शिक्षक सेवा आयोग अन्तर्गतको नमुना चाहिँ 3 को पहिलो प्रश्न है। प्रश्न नम्बर 1 मा सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। Nicolaus Copernicus, Giordano Bruno, John Kepler, Galileo Galilei। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? कुन लगाउनु भएको थियो त? यसको सही अप्सन आन्सर कुन रहेको होला? फटाफट कमेन्ट गर्दैछ, आन्सर टाइप गर्दै जानु होला। क्वेसन नम्बर 1 को सही अप्सन सौर्यमण्डल, सूर्य, तारा सबै मिलेर होइन, सौर्यमण्डल, ब्रह्माण्ड यो सम्बन्धी चाहिँ हामीले क्वेसन एउटा प्रश्न आइरहेको हुन्छ होइन। सूर्य, ग्रह, उपग्रह, तारा सबै मिलेर बनेकोलाई चाहिँ सौर्यमण्डल भन्छ, जसको चाहिँ उत्पत्ति अथवा यसको पत्ता लगाउने व्यक्ति है, पत्ता लगाउने व्यक्ति को हुन् त? निकोलस कपर्निकस हुन् है त। पत्ता लगाएका, निकालेका, सौर्यमण्डल कस्तो हुन्छ भनेर पत्ता लगाएका, निकालेका भनेर सम्झिने, निकाल्ने व्यक्ति सौर्यमण्डलको निकाल्ने, सौर्यमण्डल निकाल्ने नै व्यक्ति रहेछन् हेर्नुहोस् त, निकालेका भनेर निकोलस कपर्निकस भनेर सम्झिनु। क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, क्वेसन नम्बर 2, संसारको सबैभन्दा ठुलो उष्ण मण्डलीय मरुभूमि कुन हो? उष्ण मण्डलीय मरुभूमि कुन हो? अन्टार्क्टिक मरुभूमि, आर्कटिक मरुभूमि, सहारा मरुभूमि, अरेबियन मरुभूमि। क्वेसन नम्बर 2 को सही अप्सन उष्णमण्डलीय भनेर भनेको छ है। यसको सही अप्सन साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यो अन्टार्क्टिक मरुभूमि भनेको चाहिँ शीत मरुभूमि हो होइन। अन्टार्क्टिक मरुभूमि पनि एक खालको चाहिँ अब शीत मरुभूमिको तर्फ चाहिँ परेको हुन्छ। यहाँनिर चाहिँ उष्णमण्डलीय मरुभूमि भनेर सहारा मरुभूमि है, अब संसारको सबैभन्दा ठुलो मरुभूमि भनेर पनि चिनिन्छ सहारा मरुभूमि चाहिँ, जुन चाहिँ 92 लाख वर्ग किलोमिटरमा चाहिँ फैलिएको छ। अफ्रिकाको सबैभन्दा ठुलो र संसारकै सबैभन्दा ठुलो उष्ण मरुभूमि नै के हो त? सहारा मरुभूमि रहेको छ। बिलाको भन्नुभएको छ, यसको एन्सर सी रहेछ है त। क्वेसन नम्बर 3 को प्रश्न, भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखालाई के भनिन्छ? डडर भनिन्छ। ल, यो भेरी इम्पोर्टेन्ट प्रश्न, यसो बुझेर एन्सर दिनु होला। पूर्व पश्चिम छुट्याउने, इस्ट वेस्टलाई छुट्याउने र पृथ्वीको भूमध्य रेखासँग समानान्तर भएर जाने, अनि के गर्ने त? उत्तर दक्षिण पनि छुट्याउने, उत्तर दक्षिण छुट्याउने, पूर्व पश्चिम खिचिएका, यसरी उत्तर दक्षिण छुट्याइरहेको हुन्छ। यो समान भूमध्यसँग समानान्तर हुन्छन्। त्यो चाहिँ के भनिन्छ साथीहरू? त्यही भनिन्छ। ल, फटाफट कमेन्ट गर्नुहोस् है। यसको सही अप्सन रहेको छ अक्षांश रेखा भनेर भनिन्छ। अक्षांश, देशान्तर होइन, प्रधान मध्याह्न भनेको भूमध्य रेखा नै भयो होइन। यसको सही अप्सन कुन त? अक्षांश रेखा। अक्षांश रेखा भनेको विशेष गरी अक्षांश रेखाले चाहिँ के देखाउँछ त? उत्तर दक्षिण छुट्याउने पनि दक्षिणपट्टि छुट्याउने पनि भयो होइन। त्यो अनुसारले दूरी पनि पत्ता लगाउने भयो, दूरीहरूको पनि पत्ता लगाउँछ होइन। त्यो सँगसँगै के हुन्छ त? दूरी सँगसँगै हावापानीमा प्रभाव पनि पार्छ है। त्यो चाहिँ अक्षांशको मुख्य विशेषताको रूपमा पनि हेर्छौँ। मौसम परिवर्तनका कुराहरू अक्षांश रेखाले चाहिँ गरेको हुन्छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, नेपालको पूर्वी चुरे भनेर तलका मध्ये कुन स्थानलाई चिनिन्छ? पूर्वी चुरे भनेर, पूर्वी चुरे, चुरे क्षेत्रको पूर्वी भाग भनेर कसलाई चिनिन्छ? झापादेखि उदयपुर, झापादेखि मकवानपुर, झापादेखि चितवनसम्म, झापादेखि सिन्धुलीसम्म। क्वेसन नम्बर 4, पूर्वी चुरे भनेर।
ल, यसको सही अप्सन हो झापादेखि चितवनसम्म भनेर चिनिन्छ है त। झापादेखि चितवनसम्मकोलाई पूर्वी चुरे भनेर चाहिँ चिनिन्छ। पूर्वी चुरे भनेर चाहिँ झापादेखि चितवनसम्म। क्वेसन नम्बर 5 को प्रश्न, सैद्धान्तिक हिसाबले नेपालका नदी नालाहरूबाट, नदीहरूबाट कति हजार मेगावाट बिजुली निकाल्न सक्ने क्षमता रहेको छ? सैद्धान्तिक हिसाबले 83,000, 44, सरी, 84,000, 42, 44,000 मेगावाट सैद्धान्तिक हिसाबले। करिब 6,000 भन्दा बढी के छन् त नदी नालाहरू छन्। ती सबै नदी नालाबाट सैद्धान्तिक हिसाबले कति चाहिँ निकाल्न सकिन्छ त? ल, यसको सही अप्सन 83,000 मेगावाट। आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ 42,000 मेगावाट है त। आर्थिक तथा प्राविधिक हिसाबले 42,000 मेगावाट, तर सैद्धान्तिक हिसाबले 83,000 मेगावाट चाहिँ निकाल्न सक्ने क्षमता रहेको छ। क्वेसन नम्बर नेक्स्ट, केरुङ सन्धि। केरुङ सन्धि कहिले भएको थियो? क्वेसन नम्बर 6। 1846, 1949, 1911, 1855। केरुङ सन्धि। नेपाल र तिब्बत बीच भएको केरुङ सन्धि कहिले भएको थियो चाहिँ? है, कमेन्ट नै आउँदैन साथीहरूको। यसको सही अप्सन रहेको थियो अठार सय कहिले हो त? 46मा है त। 1846मा केरुङ भएको हो भने 1849मा बेत्रावती सन्धि भयो। 50मा बेत्रावती, 49मा बेत्रावती, 1911मा थापाथली होइन, 1911मा थापाथली, 1849मा चाहिँ बेत्रावती र विक्रम सम्वत 1846मा केरुङ सन्धि, जुन चाहिँ तिब्बत र नेपाल बीच भएको मानिन्छ। नेपाल र तिब्बत बीच केरुङ सन्धि 1846। भेरी इम्पोर्टेन्ट, यो इक्जाममा सोधिसकेको प्रश्न पनि हो। यसको सही अप्सन उत्तर क रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 को प्रश्न, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? फेसबुक पेजमा जोडिएका साथीहरूले यसो लाइभलाई सेयर गर्दै अगाडि बढ्नु होला सम्पूर्ण साथीहरू जतिजना हुनुहुन्छ है। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर खाम्ची कि खाम्जी? अब यहाँ ची र जीमा चाहिँ साथीहरू झुकिनुहुन्छ पक्कै पनि। यसको सही अप्सन कुन होला त? खाम्ची या खाम्जी? ल, यसको सही अप्सन चेपाङले बोल्ने भाषालाई चाहिँ खाम्जी भनेर भनिन्छ भने राउटीले बोल्ने भाषालाई चाहिँ खाम्ची भनेर भनिन्छ है त। खाम भनेको छन्त्याल, यसको सही अप्सन खाम्ची चाहिँ राउटे। क्वेसन नम्बर 8 को प्रश्न, सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई के भनिन्छ? सुनौलीदेखि पोखरासम्म। अरनिको, सिद्धार्थ, पृथ्वी, मदन भण्डारी। क्वेसन नम्बर 8 को प्रश्न कमेन्ट गर्नुहोस्। ल, सुनौलीदेखि पोखरासम्म, सुनौलीदेखि सुनौली पोखरा, सबाट सुनौली होइन, सबाट सिद्धार्थ, सिद्धार्थ राजमार्ग भनेर चिनिन्छ। सिद्धार्थ, यसको सही अप्सन सिद्धार्थ राजमार्ग। क्वेसन नम्बर 9 को प्रश्न, किवी सबैभन्दा बढी उत्पादन हुने जिल्ला कुन हो? ताप्लेजुङ, सल्यान, काभ्रेपलाञ्चोक, दोलखा। किवीको लागि प्रसिद्ध जिल्ला चाहिँ कुन हो बढी उत्पादन हुने?
ल, यसको सही अप्सन चाहिँ साथीहरूले सबैले मिलाउनु भएको छ। यसको सही अप्सन दोलखा। दोलखा जिल्लामा किपीको लागि प्रसिद्ध मानिन्छ। सल्यान भन्नुभएको छ, सल्यान चाहिँ टिमुरको लागि है, सल्यान चाहिँ टिमुरको लागि बढी उपयुक्त। क्वेसन नम्बर 10 को प्रश्न, नेपालमा सक्रिय उमेर समूह कुनलाई मानिन्छ त? सर च्याट अफ गर्नु न भन्नुभएको छ। अब च्याट अफ गर्यो भने फेरि कहाँ लेख्छन् त साथीहरूले? च्याटै अफ गर्यो भने कहाँ लेख्छन्? तपाईँहरूले पर्सनल होस्टमा लेख्दा नि हुन्छ होइन, यहाँ चाहिँ एभ्री वानमा छ अथवा तपाईँको पर्सनलमा गर्दा पनि हुन्छ। अब च्याटै अफ गर्यो भने त कसरी लेख्नु त? आफ्नो कपीमा नोट गर्नुहोस्, क्वेसन हेर्ने बित्तिकै यसो नोट गरिहाल्नु सबभन्दा चाँडो। च्याटै अफ गऱ्यो भने त लेख्नै मिल्दैन, लेख्नु सक्नु। ल, यसको सही अप्सन सक्रिय उमेर समूह कुनलाई मानिन्छ भन्ने प्रश्न रहेको छ। सक्रिय उमेर समूह होइन, जुन चाहिँ जनगणना अहिले 2078का अनुसार चाहिँ होइन, 2078का अनुसार सक्रिय समूह भनेको चाहिँ 15देखि 59 वर्षसम्मको उमेर समूहलाई सक्रिय उमेर समूह भनेर भनिन्छ। योभन्दा तल चाहिँ आश्रित, योभन्दा माथि चाहिँ आश्रित सङ्ख्या, आश्रित उमेर समूह भनेर भनिन्छ है त। यसको सही अप्सन ग रहेको छ। क्वेसन नम्बर नेक्स्टमा हामी जाउँ। क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 11 को प्रश्न हेर्नु होला। जिकेका 11 प्रश्न नम्बर 11मा भौतिकशास्त्र र रसायनशास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक को हो? भौतिकशास्त्र र रसायनशास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक को हुन् त? फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 11मा रहेका छौँ। नमुना सेट क्वेसनहरू 50वटा रहेका छन्। कन्टिन्यू हामी रहनेछौँ, कमेन्ट गर्दै जानु होला। यस प्रश्नको एन्सर दुवैमा रसायन र भौतिक दुवैमा पाउने भनेको चाहिँ म्याडम क्युरी हुन् है त। म्याडम क्युरीले चाहिँ रसायनशास्त्र र भौतिकशास्त्र दुवैमा नोबेल पुरस्कार जितेकी हुन्। पहिलो महिला पनि हुन् र दुवैमा भौतिकशास्त्रमा चाहिँ रेडियो एक्टिभिटिज पत्ता लगाएर होइन, अनि शुद्ध रेडियम पोलोनियम पत्ता लगाएर रसायनशास्त्रमा पनि नोबेल पुरस्कार जितेकी थिए। क्वेसन नम्बर 12को प्रश्न, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भएको? उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भएको? उपमहासचिव प्रथम महासचिव भनेको चाहिँ क्यानाडादेखि लुइस फ्रेचेट हुन् भने कहिलेदेखि राख्ने व्यवस्था भयो त? 1998बाट। 1998बाट के गर्यो त? संयुक्त राष्ट्र सङ्घ युएनमा उपमहासचिव रहने व्यवस्था गरेको थियो। 1994मा के भएको थियो? 1994मा जिम्मा जिम्मानी परिषद चाहिँ निष्क्रिय भएको थियो है त। ल, क्वेसन नम्बर 13, चमेली फुल कुन राष्ट्रको राष्ट्रिय फुल हो? ल, पढेका छौँ हामीले। पाँच भाग भुनी र पुष्प लाल माल लाल गुलाब भनेर पढेको भने एउटा पाँच भनेर पाँच पाँच भन्ने बित्तिकै पाकिस्तानको चमेली है त। ल, क्वेसन नम्बर 14, पहिलो पटक समलैङ्गिक विवाह दर्ता भएको जिल्ला कुन हो? क्वेसन नम्बर 14को प्रश्न, विक्रम 2080 सालमा चाहिँ पहिलो पटक समलैङ्गिक विवाह दर्ता भएको थियो, जुन चाहिँ लमजुङ जिल्लामा है त, लमजुङ जिल्लामा भएको थियो।
क्वेसन नम्बर 15 प्रश्न, सौर योजनाको अन्तिम आर्थिक वर्षसम्म आर्थिक वृद्धि दर कति पुर्याउने रहेको छ? 85-86सम्म कति पुर्याउने लक्ष्य रहेको छ आर्थिक वृद्धि दर? 6.4%, 7.3%, 7.1%, 6%। क्वेसन नम्बर 15। ल, यसको सही अप्सन आर्थिक वृद्धि दर 7.3% पुर्याउने भनेको छ। औसतमा हेर्ने हो भने 7.1, औसतमा 7.1 र आर्थिक वृद्धि दर पुर्याउने कति रहेको छ मात्र भनेको खण्डमा 7.3% रहेको छ। कतिवटा मिलाउनु भयो जिकेका 15वटा प्रश्नमध्ये? जिकेका 15वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नको एन्सर मिलाउनु साथीहरूले? 14वटा मिल्यो, 13वटा, 14वटा, अरूले मिलाउनु भएन क्या? ल, हाम्रो फेसबुक पेजमा जोडिएका साथीहरूलाई यसो लाइभलाई सेयर गरिदिनु होला। सबैजना साथीहरूले यसो लाइभलाई सेयर गरिदिनुहोस् न एकचोटि। अब हामी शिक्षाका क्वेसनहरूमा जानेछौँ। सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस्। ल, क्वेसन नम्बर 16मा जाऊँ है त। शिक्षाको इश्तिहार अनुसार नेपालको के अरे विद्यालय स्तरीय शिक्षाको संरचना कस्तो रहेको थियो? शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको छ? विक्रम सम्वत 1996मा शिक्षा सम्बन्धी इश्तिहारको व्यवस्था गरेको थियो माघ 8, जुन चाहिँ शिक्षाको पहिलो इश्तिहारको अथवा नियमावलीको रूपमा पनि घोषणा भएको मानिन्छ, जसमा तीनवटा चरण के अरे तीनवटा तह होइन, प्राथमिक कक्षा कक्षा 3सम्म, कक्षा 4देखि 7सम्म मध्यम खण्ड र त्यसपछि उच्च खण्ड भनेर चाहिँ तोकेको थियो। यसको सही अप्सन रहेको छ 3 4 3, 3 4 3 है त। क्वेसन नम्बर 12 को प्रश्न, औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भयो? क्वेसन नम्बर 12 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। सरी 12 भएछ, 17 हुनुपर्ने साथीहरू है, 17। ल, यसको सही अप्सन 1998बाट है त। बी भन्नुभएको छ, 1998 होला सायद। धेरैजनाको बिसी आयो। विक्रम सम्वत 1998बाट नेपालमा सुरुवात भयो व्यवसाय शिक्षा। निरीक्षणको सुरुवात पनि 1998बाट नै भएको मानिन्छ। क्वेसन नम्बर 18 को प्रश्न, तलको कुन यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट हो? क्वेसन नम्बर 18 को प्रश्न, यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट, नसुहाउँदो आत्मधारण, आत्महत्या, इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी, बिरामीपना। मनोवैज्ञानिक भनेको छ मनमा विभिन्न किसिमका के आउनु त सङ्कट आउनु, आत्मधारण अथवा नसुहाउँदो व्यवहार भन्न खोजेको त। यसको सही अप्सन उत्तर क, नसुहाउँदो आत्मधारण तथा व्यवहार प्रदर्शन गर्नु मनोवैज्ञानिक सङ्कट हो। क्वेसन नम्बर 19 को प्रश्न साथीहरू, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तन जनाउँछ, यो कसको भनाइ हो? Hurlock, Stephen, Crow and Crow, Dremer. Question number 19, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ। यसको सही अप्सन रहेको छ क्रो एन्ड क्रो रहेको छ है त, क्रो एन्ड क्रो। तलका मध्ये वृद्धिको विशेषता कुन होइन?
वृद्धिको विशेषता कुन होइन? मापनीय हुन्छ, व्यक्तिगत विविधता हुन्छ, भिन्नता हुन्छ, व्यापक क्षेत्र समेट्छ, आन्तरिक शरीर। कुन होला? वृद्धिको विशेषता व्यापक क्षेत्र समेट्छ भन्नु चाहिँ यो चाहिँ होइन, सीमित निश्चितमा तोकिएको हुन्छ, समेटेको हुन्छ। क्वेसन नम्बर 23 है त। जिन पियाजेका अनुसार कुन अवस्थाका विद्यार्थीहरूले तार्किक चिन्तन गर्न सक्छन्? तर्क दिन सक्ने होइन, चिन्तन गर्न सक्ने काम चाहिँ कुन काम हुन्छन् त? औपचारिक क्रियात्मक, पूर्व क्रियात्मक, ठोस, इन्द्रिय। क्वेसन नम्बर 23 को प्रश्न, यसको सही अप्सन हो ठोस क्रियात्मक है त। ठोस क्रियात्मक अवस्थाका व्यक्तिहरू अथवा विद्यार्थीहरू चाहिँ तार्किक चिन्तन दिन सक्ने, चिन्तन गर्न सक्छन्, ठोस क्रियात्मक। क्वेसन नम्बर 24 को प्रश्न, सिकाइको व्यवहारवादी सिकाइ सिद्धान्तको मुख्य स्रोत के हो? सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत कुन हो? व्यवहारवादीको मुख्य सिद्धान्त कुन हो त? स्रोत व्यवहारवादीहरूले सिकाइलाई जोड्ने भनेको चाहिँ अनुभववाद, अनुभववादलाई हेर्छन्, अनुभवबाट नै सिके हुन्छ भन्ने कुरालाई जोड दिएको छ। क्वेसन नम्बर 25 प्रश्न, पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत तलका मध्ये कुन पर्दछ? चक्रीय नमुना, चक्रीय साइक्लिङ। यसको सही अप्सन व्हीलर नमुना, चक्रीय व्हीलर नमुना। क्वेसन नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाका कति उद्देश्य रहेका छन् त? सरी, क्षमता तह, क्षमता स्तरका तह है त। ए सरी, विद्यालय शिक्षाका तह भनेको छ, विद्यालय शिक्षाका तह साथीहरू त, विद्यालय शिक्षाका तह, शिक्षाका तह। यो प्रश्न धेरैजनाले झुक्राउनुहुन्छ, झुक्किन्छ। यो प्रश्न राम्रोसँग बुझ्नु होला। शिक्षाका तह भन्यो भने कसलाई बुझ्ने त? 3 कि 2 भन्नुहोस् त। आधारभूत शिक्षा, माध्यमिक शिक्षा। यहाँ विद्यालयको संरचनाको कुरालाई जोडेको छैन होइन, कस्तो संरचना हुन्छ भनेर जोडेको छैन। ए शिक्षाका तह भनेर भनेको खण्डमा यहाँनिर चाहिँ तह, दुई तह, माध्यमिक र आधारभूत। क्वेसन नम्बर 27, इमान्दारिता तथा सो अनुशासन, सो व्यवस्थापन कुन व्यवहार कुशल सिप अन्तर्गत पर्दछ? सो अनुशासन, सो व्यवस्थापन, आफै अनुशासन गर्ने, आफै व्यवस्थापन गर्ने, आफ्नो इमान्दारिता देखाउने। अब यसो बुझ्नुहोस् कहाँ पर्छ त। क्वेसन नम्बर 27 को सही अप्सन, यसको सही अप्सन कुन रहेको छ त? वैयक्तिक सिप अन्तर्गत पर्ने गर्दछ। क्वेसन नम्बर 28 को प्रश्न, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुरा देखाएको मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? कम महत्त्वपूर्ण, सबै महत्त्वपूर्ण होलान्, तर कुन चाहिँ कम महत्त्वपूर्ण होला अरूभन्दा? यसको सही अप्सन हो, अब कम महत्त्वपूर्ण भनेको कुरा छ होइन, शिक्षणको समयलाई चाहिँ कम महत्त्वपूर्ण मानिन्छ।
विद्यार्थीको उमेर चाहिँ एकदमै हेर्नुपर्छ, हेर्नुहोस् कुन विद्यार्थी उमेर कस्तो छ त्यस्ता खालको शिक्षण विधि चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ र समयलाई चाहिँ त्यति महत्त्वपूर्णको रूपमा चाहिँ लिइँदैन। विद्यार्थीको उमेर त अब तपाईँले सानो के अरे एक क्लासलाई चाहिँ प्रयोगात्मक होइन त्यस्तो खालको अब भनौँ न प्रवचन यताउता गरेर त भएन, उमेर अनुसारका चाहिँ हुनु पर्यो होइन। प्रयोगशालामा आधारित विधि प्रयोग गरेर त भएन होइन, त्यो चाहिँ उमेर समूह अनुसार चाहिँ प्रयोग गर्न विधि चाहिँ छनौट गर्न सहज हुन्छ। क्वेसन नम्बर 29 को प्रश्न, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? क्वेसन नम्बर 29। ल, यसको सही अप्सन साथीहरूले धेरैले मिलाउनु भएको छ। बाल शिक्षण अथवा बालबालिकालाई सिकाउने विधि भनेको चाहिँ पद्धति भनेको चाहिँ पेडागोजी। एन्ड्रागोजी भनेको चाहिँ प्रौढलाई, बालबालिकालाई सिकाउने भनेको चाहिँ पेडागोजी। क्वेसन नम्बर 30 को प्रश्न, कुनै व्यक्ति, वस्तु वा क्रियाकलापमा निहित गुणलाई नियमको आधारमा अङ्क प्रदान गर्ने कार्यलाई के भनिन्छ? अङ्क प्रदान गर्ने। अङ्क प्रदान गर्ने कार्यलाई के भनिन्छ? मापन भनेर भनिन्छ है त। मापन, मूल्याङ्कन र लेखाजोखा भनेको एउटै हो हैन। आकलन भनेको तुलना हो, मापन भनेको चाहिँ अङ्कन गर्ने प्रक्रिया। क्वेसन नम्बर 31, स्तरीय अङ्क भन्नाले के बुझिन्छ? क्वेसन नम्बर 31, कुन लाउनु भएको थियो साथीहरूले? स्तरीय अङ्क भन्नाले सङ्ख्यात्मक मान होइन, अनुसाङ्ख्यिक मान भनेर भन्छ है। यसको सही अप्सन क। Next question, question number 32। एकजना शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनुहुन्छ भने यो कस्तो प्रकारको शैक्षणिक सङ्गठन? विभिन्न घन्टीमा पढाउनुहुन्छ 1 देखि 5 सम्मका कक्षा, धेरै कक्षा, फरक समय, एउटै शिक्षक। फटाफट कमेन्ट गर्नु साथीहरू। यसको सही अप्सन हो विषय शिक्षक। एक आन्सर विषय शिक्षक। क्वेसन नम्बर नेक्स्ट, सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिला ध्यान दिनु पर्छ तलका मध्ये के होला? सङ्कटकालीन अवस्थामा फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट कमेन्ट गरौँ। यसको सही अप्सन हो अवस्थाको लेखाजोखा गर्ने र योजना बनाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 34, रोस्टर तथा प्रशिक्षकको छनौट गर्दाखेरि न्यूनमध्ये कुन आधार होइन? यसको सही अप्सन हो सम्बन्धित विषयमा स्नातक तह उपाधि भन्नु चाहिँ यो चाहिँ गलत हो है त। ए यसको होइन, स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ। यसको सही अप्सन उत्तर क रहेको छ साथीहरू। क्वेसन नम्बर 35, कुन होइन भनेको है, स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ, तर त्यहाँ चाहिँ के अरे स्नातक मात्र भनेको छ, त्यसरी ए भयो। क्वेसन नम्बर 35, आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? पहिलो चरण समस्याको पहिचान गर्नु, समस्याको निदान तथा समस्याको पहिचान गर्नु रहेको छ। शिक्षा सम्बन्धी क्वेसन कम्प्लिट भयो। अब हामी चाहिँ आइसिटी सम्बन्धी क्वेसन हेर्नेछौँ। Which is called main page of website? वेबसाइटको मेन पेजलाई के भन्छौँ हामी? Home page, browser page, bookmark, search page. Question number 36, ल यसको सही अप्सन होम पेज रहेको छ, home page. Question number 37, which of the following is not of characteristic of computer? कम्प्युटरको विशेषता कुन होइन? क्वेसन नम्बर 37 को सही अप्सन आइक्यू। कम्प्युटरको आफ्नै आइक्यू हुन्छ भन्ने चाहिँ हुँदैन, त्यसैले चाहिँ आइक्यू चाहिँ पर्दैन है त। क्वेसन नम्बर 38, वर्ड डकुमेन्टलाई अधिकतम कतिसम्म चाहिँ जुम गरी हेर्न सकिन्छ? Question number 38, word डकुमेन्टलाई भनेको छ साथीहरू, वर्ड डकुमेन्टलाई चाहिँ सबैभन्दा बढी चाहिँ 500सम्म चाहिँ के गर्न सकिन्छ? जुम गर्न सकिन्छ प्रतिशत। Question number 39, the use of technology enhance learning outcomes is called dot in education. ICT in education, IT in education, information technology, communication technology. Which is best? यसको सही अप्सन आइसिटी इन एजुकेसन है त। क्वेसन नम्बर 40 को प्रश्न, which of this is used to exchange message with other similar to other to a post mail? Similar post मेलबाट मेसेजहरू एक्सचेन्ज गर्नलाई प्रयोग गर्ने के हो त? पोस्ट मेलबाट भनेको छ। पोस्ट मेल भनिसकेपछि हामीले इमेल हेर्नु पर्यो। क्वेसन नम्बर 41, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनाएको छ? अनिवार्य निःशुल्क।
अनिवार्य निशुल्क, आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क बनाएको छ है त। क्वेसन नम्बर 42, गाउँ शिक्षा वा नगर शिक्षा समितिमा महिला कतिजना रहने व्यवस्था रहेको छ? गाउँ नगर शिक्षा समितिमा बढी के अरे जम्मा 11 जना हुन्छन् भने 11 जनामा कतिजना महिला सदस्य हुने व्यवस्था रहेको छ? सो बुझ्नुहोस्, आन्सर आउँछ। ल, यसमा महिला कतिजना त? 4 जना रहने व्यवस्था रहेको छ। 4 जना, 4 जना है त। क्वेसन नम्बर 43, ल यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम चाहिँ हुन्छ त शिक्षा सेवा आयोग अन्तर्गत? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसले तोके बमोजिम हुन्छ? कसको काम कर्तव्य अधिकारको कुरा हो? शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारभित्र पर्ने गर्दछ। क्वेसन नम्बर 44, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबर रकम उपदान पाउनेछ? 5 देखि 10, 10 देखि 15, 15 देखि 20 भनेर पढेको हो नि होइन? ल, यसको चाहिँ आखिरी आधा महिना, आखिरी आधा महिनाको तलब बराबर रकम प्रदान पाउने व्यवस्था रहेको छ। ल, क्वेसन नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामाकरण कसको कार्यक्षेत्रमा पर्दछ? विद्यालयको नामाकरण, विद्यालयको नामाकरण स्थानीय तहको कार्यक्षेत्रमा पर्ने गर्दछ। क्वेसन नम्बर 46, आइक्यूको प्रश्न, तलका जोडीहरूमा नमिल्ने जोडी पत्ता लगाउनुहोस् अथवा पहिचान गर्नुहोस् भन्ने प्रश्न रहेको छ। Cat mouse, cow hen, lion deer, watch snake. Question number 46, कुन जोडी मिल्दैन त? नमिल्ने जोडी भनेको चाहिँ काउको आहारा हेन होइन है त, आहारासँग जोडिएको छ, काउ हेन चाहिँ मिल्दैन। क्वेसन नम्बर 47, अङ्ग्रेजी शब्दको टकलाई कोडिङ गर्दाखेरि चाहिँ 2 1 2 1 3 1 2 हुन्छ भने हेलोलाई कोडिङ गर्दा के हुन्छ? ल, यसमा के छ त? ऱ्याङ्किङ के अरे नम्बर अल्फाबेट ऱ्याङ्कमा रहेको छ र त्यसमा चाहिँ एक जोडेको छ, यसको सम्बन्ध चाहिँ पसँग हुन्छ। यसको सही अप्सन ए रहेको छ है त। Question number 48, 166, 36, 18, what number series complete. ल, यसको सही अप्सन रहेको छ, यसको सही अप्सन 8 रहेको छ है त। 1 8 चाहिँ 8। क्वेसन नम्बर 49 को प्रश्न, तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक अन्तर सम्बन्धित छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस्। समूहमा कुन मिल्दैन त? कुन विकल्प मिल्दैन? अरू चाहिँ एक अर्कोसँग सम्बन्धित छ। क्वेसन नम्बर 49, यसको सही अप्सन सी रहेको छ। अरू सबै भोवेल साउन्ड हुन्, तर चाहिँ सी चाहिँ कन्सोनेन्ट हो। यसको सही अप्सन सी।
48 को कसरी भयो बताउनु भन्नुभएको छ। 48 को त भइहाल्यो त, गुण गरेको क्या यसलाई गुण गर्ने यसरी यसरी गुण गर्नुभयो भने छ छका छत्तिस, छत्तिस एका छत्तिस भयो। यी दुईटालाई गर्दा छ तिन अठार भयो। यी दुईटालाई गुण गर्दाखेरि चाहिँ 8 भयो। ठिक छ। ल क्वेसन नम्बर लास्ट, क्वेसन नम्बर लास्टको क्वेसन हेरौँ न। क्वेसन नम्बर लास्टको हेर्नुहोस् त के रहेको छ यसलाई। ल यो क्वेसनको एन्सर कमेन्ट गरौँ। 48को भनेन र, 48को भनेन, मैले भने त 48को भनेन, यो 48कै त भने त माथिको 8। ल एबिसिडी क्यारम खेलिरहेका छन्, हेर्नुहोस् है, एउटा क्यारम भयो, एबिसिडी क्यारम खेलिरहेका छन्। एसी र बिडी टिम हुन्, ए र सी बिडी चाहिँ टिम हो, टिम चाहिँ ठ्याक्कै अपोजिट बसिरहेको हुन्छ। सीको दाहिनेपट्टि डी बसेको छ भनेपछि यहाँनिर सी यहाँनिर राखौँ भने डी यता बस्यो, अब डीको बी र डी टिम हुन् भने बी यहाँ होला होइन, अनि ए के होला यता होला, दाहिनेपट्टि बसेको छ भने सीको अनुहार पश्चिम, ए सीको अनुहार पश्चिम फर्केको छ भनेपछि यहाँनिर भएन सर, सीको अनुहार पश्चिम फर्केको छ भने यो भएन, यहाँ भएन, यहाँ सी बसेको हुनुपर्छ। सी यता बस्यो भने यता पश्चिम फर्किन्छ, यहाँ चाहिँ डी हुन्छ। अब सी यता गयो भने ए यता होला होइन, डी त्यता भयो भने बी यता होला, बी यता होला। अब डी कुन दिशातर्फ फर्केको छ भने डी चाहिँ अब फर्किने भनेको कता होला त, दक्षिणतर्फ होला होइन, कता फर्किन्छ, दक्षिणतर्फ फर्किन्छ। बुझ्नुभयो भने, बुझ्नुभयो कि भएन साथीहरू? बुझिएन? क्लियर हुनुहुन्छ? ल ठिक छ। यसको सही अप्सन दक्षिण दिशा। 47को सर भन्नु, 47 त सजिलो छ त कोडिङको। 47को कस्तो हो भने टी भनेको 20, यो टीको सङ्ख्या 1 2 1 भनेको 1 ए होइन, बी भनेको 2 भने जसरी टी भनेको 20 हो है, 20को ऱ्याङ्क नम्बर हो। अब यसमा 1 जोडेर 21 यहाँ लेखेको, 21लाई कोडिङ गरेको यो। ए भनेको 1 हो, 1मा 1 जोडेर 2 बनाइदियो होइन। एल भनेको ल 13 12 हो, 12मा 1 जोड्यो 13 बनायो। के भनेको 11 हो, 11मा 1 जोड्यो 12 भयो। त्यसो भए यसको पनि त्यही कोडिङ गरौँ। एच भनेको 8 हो होइन, 8मा 1 जोड्यो 9। ई भनेको 5 हो, 5मा 1 जोड्यो 6। एल भनेको 12, 12मा 1 जोड्यो 13। एल भनेको 12 13, ओ भनेको 15, 1 16। ठिक छ, यसरी चाहिँ बुझ्नु होला। ल कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? हामीले नमुना सेट 3लाई कम्प्लिट गरेका छौँ। फिडब्याक क्लासलाई पनि एक्जाम दिन बाँकी हुनुहुन्छ भने तपाईँको सिस्टममा हेर्नुहोस्, ग्रुपमा हेर्नुहोस्, त्यहाँ चाहिँ एक्जाम लिनु छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, मार्क हेर्न सक्नुहुन्छ, फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। ल यस्तै खालका प्रश्नहरू चाहिँ हाम्रो एक्जाममा आउने हो, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। ल प्र्याक्टिस चाहिँ गरिराख्नुहोस् है त। ल गाह्रो लाग्यो आजको सेट? धेरै गाह्रो जस्तो लाग्यो साथीहरूलाई। ल।